खास गरी दानको चाहिँ मेन हिन्दू किराँत क्या, किराँत।
हो।
किराँत चाहिँ।
किराँत अनि खास गरेर
हो। उम्,
मेन चाहिँ यो एकीकरण के थियो उनीहरू एकीकरण पछि उसकै भाषा होइन, अब नेपाली भाषा उसकै लागू गर्यो, धर्म भनेको हिन्दू धर्म उसकै धर्म लागू गर्यो।
अँ, हजुर।
त्यहाँदेखि आइनको किराँत धर्म भनेको किराँतीहरूको फाल्टै धर्म हाम्रो।
अँ,
खास गरी दसैँ पनि होइन नि त हाम्रो त दसैँ।
अँ, हो।
तर अब पुरा अब हिन्दू धर्मले अब मिच्दै मिच्दै आएपछि त आइनको त्यहीतिर चाहिँ अब सबै ढल्क्यो नि त। त्यही भएर आइनको अब प्रायः अब दसैँ चाहिँ अब माने
उम्,
ठिकै हो।
अब हिन्दूकै उसमा अब पूजाआजा अब हिन्दूकै उसमा जम्मा आइनको मुमुवा।
अँ, अँ,
खास त आइनको हिन्दू धर्म होइन, किराँत धर्म हो किराँतीहरूको चाहिँ।
अँ,
हाम्रो मेन चाडपर्व भनेकै अब आउँदैछ वैशाखी पूर्णिमा, त्यो हो नि त हाम्रो।
अँ, उम्,
त्यो चाहिँ धुमधाम साथले मनाउनु पर्ने, लाग चाहिँ चण्डी नाच्नु पर्ने नि त हाम्रो।
हजुर।
त्यो चाहिँ खास हाम्रो किराँतीहरू सोलोङ्गा
किराँतीको पहिचान।
सोलोङ्गा किराँत सोलोङ्गा वाबु
अँ,
हो, को चाहिँ अब होइन अझै तर
हाम्रो मुख्य किराँतीहरूको पहिचान। र त्यो
अँ,
खोज्दैछन् मङ्गन, तर अब हामीले खोज्दैछौँ, तर अब
खोज्ने होइन, पहिल्यैदेखि चलिआएको त्यो मास्नु चाहिँ भएन, बिर्सिनु भएन।
त्यो हामीले चलिरहेको छौँ, हामीले चाहिँ बिर्सिनु हुँदैन नि त।
तर
उम्,
अब निकै चल्ती चलनमा अब चोक चोकमा पनि राख्दै आएको छ हाम्रो वाबु किराँतीहरूको।
अँ,
अब सोलोङ्गा, प्रायः सोलोङ्गा भनेको चाहिँ हाम्रो
अँ, अँ, चिन्डो।
चिन्डो, नेपालीमा चाहिँ चिन्डो भन्छ। सोलोङ्गा भनेको चाहिँ हाम्रो
चिन्डो उयो चिन्डो पो
अँ,
पूजाआजा माग गर्दाखेरि चाहिँ प्रायः चलाइन्छ।
आम्देबाट
सोलोङ्गा भनेको चाहिँ।
हजुर।
वाबु भनेको चाहिँ चिन्डो हो। त्यो भनेको वाबु भनेको चाहिँ कुनै पनि अब हाम्रो
हजुर।
ओना मेन
यो अब कुनै कार्य कुनै पनि हाम्रो किराँती छोराले चाहिँ होइन, केटी माग्न जाँदाखेरि
हजुर। हजुर।
चाहिँ हाम्रो केटीको घरमा चाहिँ वाबु भन्ने हुन्छ।
हजुर।
वाबु चाहिँ टक्क दुईवटा वाबु कि एउटा पो दुईवटा वाबु चाहिँ ट्याक्क झोलामा हालेर केटीको घरमा चाहिँ केटी माग्न जाँदाखेरि चाहिँ लानुपर्छ। त्यो हो हाम्रो किराँतीहरूको मुख्य त्यो हाम्रो एउटा चाहिँ त्यो लगेर गएपछि त्यो केटीको घरको मान्छेले बुझ्नुपर्छ कि हाम्रो चेली चाहिँ अब चाहिँ हाम्रो माग्नुको चाहिँ
हजुर।
राजा चलेछु, राजा चाहिँ जानु
केटी हाम्रो छोरी चेली माग्नुको लागि चाहिँ अब कुटुम्बेरी चाहिँ आइपुग्यो भनेर बुझ्नुपर्छ।
राजा चाहिँ
अँ,
वाबु लिएर जस हाम्रो जवान छोरी छ भने चाहिँ है, त्यो चाहिँ फेरि त्यो त्यत्तिकै अब छोरी नै छैन भने त अब त्यसको उस भएन होइन, कोसेलीको रूपमा चाहिँ लिनु पाइन्छ।
होटल नमो एदो अखारमा
त्यो चाहिँ
अँ,
माग्न टिका रुवाले पाइयो क्यान्सर
त्यो केटी छैन, केटी नै अब हाम्रो बढेको छोरी चेली नै छैन भने अब त्यो चाहिँ कोसेलीको रूपमा यसो पानी चुरी खानुहुन्छ। तर केटी छ भने अब हाम्रो किराँतीहरूको त्यही वाबुक लिएर आयो भने चाहिँ अब चाहिँ हाम्रो छोरी चेली बढेछ, केटी माग्न चाहिँ आइपुगेछ है भने चाहिँ बुझ्नुपर्छ क्या।
खिचे मना
त्यो वाबु भनेको चाहिँ तल चाहिँ ठुलो हुन्छ अनि बिचमा निस्केर ठ्याक्कै एउटा गोलो हुन्छ, त्योभित्र चाहिँ रक्सी हेङ्गामा लाउनुपर्छ।
चिल्लो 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 यत्रो यत्रो चिल्लो।
हाम्रो सोलोङ्गा भनेको चाहिँ ऊ त्यहाँ छ हाम्रो ठ्याक्क रहेछ।
हजुर।
अनि त्यहाँदेखि
त्यो चाहिँ हाम्रो चाहिँ माग गर्दाखेरि हाम्रो माग चाहिँ कहाँ हुन्छ भने मेन
मेनको घरमै हुन्छ।
घरको हाम्रो कुनामा हुन्छ। दैलो तिनवटा हुन्छ, एउटा मूल दैलो एउटा हुन्छ, अनि ट्याक्क साइड साइडमा दुईवटा दुईवटा हुन्छ ढोकाहरू। त्यसको बिचमा यस्तो घुमेर गएर चाहिँ बिच हाम्रो कुनामा चाहिँ हुन्छ। अब
फोटो
अँ,
मेन माग भनेको आज हाम्रो यही माग चाहिँ यता चण्डीको स्वरूपमा
चण्डी होइन, यो रावा रामाङ भित्री माङ हो, यो भित्री माङ
ल हुन्छ
उम्,
हो, भित्री भित्री माङ हो,
हुन्छ। हामी चाहिँ अब भित्र हाम्रो
ए हस्।
भित्री माङ हो यो
माग भएको ठाउँतिर चाहिँ हामी अब
ए
चण्डी पनि होइन, रावा
जाँदैछौँ है
हस् हस् हस्,
माङ हो।
अब।
हुन्छ हुन्छ, ल।